हजुर।
सबैलाई धन्यवाद। हामीले यो हाम्रो अशोक नेपाली बचाउ अभियानमा हामीले हाम्रो दिदी हाम्रो गोपाल दाई, दाई, हाम्रो भाइ र म मिलेर हामीले हिजो केही एउटा अभियान सुरु गरेका थियौँ, एउटा फोटो खिचेर हालेका थियौँ फेसबुकमा। त्यसैलाई आधार बनाएर आज झन्डै हाम्रो 50-55 हजार जति किर्तिपुरमा बस्ने हाम्रो
54,000।
त्यति उठेको छ। किर्तिपुरमा बस्ने हाम्रो पुर्कोट अथवा गुल्मीका धेरै जसो पुर्कोटका मदाले गाउँपालिका 6 पुर्कोटका साथीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू र हामीले आफ्नो आफ्नो तौरबाट 5,000, 4,000, 2,000 कति सक्छौँ त्यति दिएर आज हाम्रो अशोक नेपाली बचाउ अभियानमा हाम्रो अशोक नेपालीको बुवालाई 54,000 समथिङ 105 रुपियाँ हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गरिने हाम्रो सुनिल दाई, दिदी सबैलाई दिदी अनुरोध गर्न चाहन्छु। यसको बोलिरहनु भएको छ। बिरामीलाई हामी सबै मिलेर अझै पनि गर्न सकिन्छ, सक्ने सहयोग गरौँ।
सक्दो सक्ने सहयोग गरौँ।
दिदी केही बोल्नुहुन्छ? हामीले
हामी त्यही ठाउँमा हुर्क्यौँ, त्यही गाउँमा हुर्क्यौँ होइन। त्यही भएर हामी सबै एउटै घरको हो। जो जो जहाँ बस्छौँ, हामी काठमाडौँमा बसे पनि जहाँ बसे पनि हामीले सक्ने सहयोग चाहिँ हाम्रो परिवारलाई दिउँ। हामी एउटै परिवारको हौँ होइन। त्यही भएर सक्ने जति हामीले धर्म कमाउन मन्दिरमा जानु भन्दाखेरि यसरी सेवा हात फैलाएर गरौँ। सबैमा हाम्रो यो आग्रह हामी सबै परिवारको तर्फबाट उहाँलाई चाहिँ बचाउ अभियान गर्नको लागि हाम्रो सुनिल भाइ, हाम्रो आफ्नै फ्यामिलीबाट हामीले सहयोग गरिरहेछौँ र सबैले चाहिँ मन्दिरमा होइन, हामीले यसरी चढाउँ भन्ने चाहिँ आग्रह गर्दछौँ।
गोपाल दाई
सक्दो सहयोग हुन्छ, सहयोगको लागि हामी चाहिँ अझ जुट्नेछौँ अगाडि बढेर। के कति पैसा उठ्छ, पछिका दिनहरूमा पनि हामीले सहयोग गरेर राम्रो काम गर्नेछौँ र उठाउनेछौँ पैसा। ठिकै छ, हस्तान्तरण गर्ने।
व्यवस्था पनि भन्नुहोस्।
के
हाम्रो गाउँको भाइ हो, हाम्रो गाउँको भाइलाई सबैले सहयोग गरेर बचाउँ, सबैले चाहिँ यसलाई सेयर गरौँ र जति सक्दो चाहिँ सबले सहयोग गरौँ र हाम्रो भाइ चाहिँ बाँचोस्, यही शुभकामना दिन चाहन्छु।
होमबहादुर दाई आफैमा पनि किसानी मान्छे, गाउँमा पनि कुटो कोदालो गरेर खाने, अनि केटाहरूलाई कसरी पढाउनु भयो, आफैमा दलित मान्छे यसै त गाउँमा दलितभन्दा अलिकति हेर्ने चलन छ। तर पनि त्यो अवस्थाबाट माथि गएर कुटो कोदालो गर्ने माध्यमबाट छोराहरूलाई पढाउन काठमाडौँ पुऱ्याउनु भयो। काठमाडौँमै बिरामी भएको अनि काठमाडौँको बिरामी भएको हुनाले सजिलो भएर वीर अस्पताल ल्याएर यो प्रक्रिया अगाडि बढिरहेको छ। औषधि महँगो छ यसको, भन्दा पनि हात र खुट्टा नचल्ने औषधि एउटै औषधिको 15-20 हजार पर्ने हुनाले दिनमा 4वटा 5वटा औषधिसम्म चलाउन परिरहेको छ अहिले। त्यसरी गाह्रो भएको छ। हामी सबै नेपाली गुल्मीमा बस्ने, मदालेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले, विशेष त पुर्कोट गाउँमा बस्ने सबैले हामीले यसलाई हातमा हात गऱ्यौँ भने यो भाइलाई सफल बनाउन सकिन्छ, निको बनाउन सकिन्छ। विशेषतः 18 वर्षको भर्खर एउटा युवा मान्छे दुईवटा हात दुईवटा खुट्टा नचल्दाखेरि कस्तो हुन्छ, त्यो कुरालाई हामी सबै, तपाईँ हामी सबैले यसलाई मनन गरेर सक्ने सहयोग गरौँ। देवेन्द्र दाइ के
सबैलाई यो अभियानमा जोडिन अनुरोध गर्दछु र अहिले हामी यो राहत सङ्कलन अभियानमा, उसलाई बचाउ अभियानमा छौँ। अब यसमा चाहिँ हजुर हामी जो जहाँ जुन अवस्थामा छौँ आफ्नो सक्दो सबैलाई सहयोगको लागि अनुरोध गर्दछौँ।
धन्यवाद सबैलाई। फेरि हामीले फेरि सहयोग रकम फेरि जम्मा भयो भने हुन त हाम्रो अब फेसबुकमा
सङ्कलनकै क्रममा छौँ, अब क्रममा छौँ।
सङ्कलनकै क्रममा छौँ।
22-25 हजार त जम्मा भइसकेको छ, त्यतिले मात्र पुग्दैन। फेरि यसलाई फेरि यहाँहरूलाई
आउनका दिनहरूमा फेरि सङ्कलन गरेर हस्तान्तरणको लागि फेरि उपस्थित हुनेछौँ।
अपडेट गराउनेछौँ। हवस्, धन्यवाद।
यस आजको काम चल्यो होइन।
चल्यो।